Hi guys, good morning, खामरिमो। हजुरहरूलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। अनि गाइस, अहिले चाहिँ म 12 बजी खाना बनाउन आँटेको हो। अब आगो फुक्न आँटेको छु। हजुरहरूलाई थाहा छ, म चाहिँ यहाँनिर अहिले हाम्रो यता चाहिँ मर्तेलहरू पाउँदैन कि, अन्त प्लास्टिकले फुक्नुपर्छ। यो चाहिँ आँटाको प्लास्टिक हेब्बी दामी बोल्छ यो र तेलको चाहिँ। अन्त अब आगो फुक्छु र आजको खाना चाहिँ एकदम हल्का फुल्का खाने हो। हामी तिनजना मात्रै छु नि त आज, म, आमा, आपा। सो बिहानै खाजाहरू त खायौँ। खाना चाहिँ म एकदम हल्का फुल्का बनाउने। सो हेर्दै जाउँ के बनाउनु आँटेको छु भनेर। सो आगो फुकौँ ल। गाइस, यहाँनिर चाहिँ मेरो आगो पनि फुकिसकेँ हो। मजाले चल्छ है आँटाको प्लास्टिक। यहाँ चाहिँ मैले पानी बसाइराखेको छु। हामी चाहिँ जस्तो घाम लाग्यो पनि जस्तो गरम भए पनि यही चुल्हामै पकाउनु पर्छ, ग्यासमा पकाएको खाँदैन हो। अनि ग्यासमा पनि हतार पऱ्यो भने चाहिँ पकाउँछ, नभए प्रायः चुल्हामै पकाउँछ। र अब चाहिँ म के गर्छु भन्दादेखिलाई यहाँनिर चाहिँ छ, यसको नाम चाहिँ कुकर होइन, यसको नाम चाहिँ हो कुकुर। कुकुर छ। आपाले चाहिँ नाम्लो बुन्नु हुँदैछ डोरी। यसको नाम चाहिँ कुकुर हो गाइस, कुकर होइन। यहाँ चाहिँ छ हाम्रो आलु हो। अब म चाहिँ यहाँनिर यो आलु अलिक ठुल्ठुलो सानेर गाइस, आजको खानामा चाहिँ म यस्तै बनाइदिने, आलु मात्रै। लास्ट अप्सन भनेको यही हो, खानाको आलु। भाइ चाहिँ बिहामा गएको छ, त्यसको लागि चाहिँ पकाउनु पर्दैन, हामी तिनजनाको लागि चाहिँ पर्छ। बोजू गयो? अ बोजू। लु, मैले चाहिँ यहाँनिर आलु पनि बसाइदिइसकेँ ग्यासमा। टक्क आलु नुन हालिकन अलिक छिटो पाक्छ नि त। आजको खाना मैले पकाइदिइसकेँ। अब पहिला चाहिँ बोजू नाति, यता ठुलो बोजू, यता बोजू नाति। कम त माया गर्दैन उसको नातिलाई। गुन्डु नाति, एउटा मिठाई चुट्टा लिएर त जा। ल, यहाँनिर चाहिँ हाम्रो गुन्डुको साथी छ, चार्ली भाइ।
पुरै मस्केको नि।
चार्ली भाइ र गुन्डु दादा। चार्ली छेलेक्कै भएर नसुत्दा।
उठ।
दाजुभाइ हो यिनीहरू चाहिँ।
उठ उठ जा घर जा घर जा।
एउटा चाहिँ कम त कालो छैन, एउटा चाहिँ कम त सेतो छैन फेरि।
देश।
गाइस, कस्तो अल्छी लाग्दो भइरहेछ कि बोरिङ लाग्दो भइरहेछ।
देश।
तर पनि यस्तो चाहिँ खानै पर्छ, जस्तो अल्छी लागे पनि खानै पर्छ। मैले मात्रै खाँदिनँ, यता पनि खानै पर्छ, आमाले पनि। ल गाइस, मेरो चाहिँ आलु पनि पाक्नु आँटिसक्यो, 3-4 सिटी भयो, मजाले पकाउनु पऱ्यो नि त। यसको चाहिँ आज चाहिँ आलु बनाउने, आलुको रस। गाइस, यहाँनिर चाहिँ म अन्डा उसिन्दैछु बाहिर चुल्हामा हो। अनि आलु पनि पाकिसक्यो। अब अन्डा मजाले उसिनेर चाहिँ अहिले के गर्छु हेर्नुहोस् होला। र आज चाहिँ म के खान आँटेको छु भनेर हजुरहरूले सोच्नु होला। कतिजनाले दिमाग लगाएर पनि थाहा पाइसक्नु भयो होला हो। म चाहिँ खान आँटेको छु आज आलु भुजा। गाइस, आज 12 बजी चाहिँ हामी आलु भुजा खाने, आलु भुजा अन्डा 3 चिज। भात खाएकोले पनि न्याक्कै हुँदो रहेछ हौ गाइस, एउटै चिज खाएकोले पनि कि। अनि चाहिँ बेलुका खाऊँ भात भनेर चाहिँ यस्तै हल्का फुल्का आलु भुजा खाने। अन्डा उसिनिँदै गर्छु यहाँनिर हो। अनि यहाँनिर चाहिँ आलु मैले उसिनेर पनि चिसो पानी हालिरहेको छु। यसलाई अब तासतुस पार्छु, त्यहाँबाट अदुवा लसुन पिन्छु, सो पकाउने बेलामा भेट्छु। यस्तै छ गाइस, यो भिडियोलाई पनि हजुरहरूले माया गरिदिनुहोस् होला। गाइस, पुरा तातो भयो। यहाँ हेर्नु नि, यहाँ हेर्नु नि, पहिला चाहिँ यहाँ नाम लेखेको हेर्नु नि थालमा, यो उहिलेको हो कि, यसमा चाहिँ नाम गेल लेखेको छ है गाइस, हाम्रो आपाको नाम।
उहिले उहिले पिकनिकहरू जाँदा चाहिँ यस्तो थाल लान्थ्यो अरे कि, अनि यो चाहिँ हराउँछ भनेर चाहिँ नाम लेख्थ्यो अरे होइन। अनि यो चाहिँ अब आमाले चाहिँ चलाउनु हुँदैन कि, तर म चाहिँ चलाउँछु नि त यो। ल गाइस, यहाँनिर चाहिँ आलु होइन, अनि यो चाहिँ मैले आधी चाहिँ म्यास गरिसकेँ, मुसिसकेँ हो। यो चाहिँ ग्रेभी दामी निस्किन्छ नि त। अनि यहाँ चाहिँ छ अन्डा। यो अन्डा चाहिँ मैले यसलाई फेरि फ्राई गर्न आँटेको, यसरी बिचमा कट गर्नुपर्छ, नभए चाहिँ पड्किन्छ, प्याट्ट तेल उछिटिन्छ होइन। अनि यहाँ चाहिँ छ टमाटर, प्याज, अदुवा, लसुन। अनि यहाँनिर मैले तेल खराइराखेको छु हो। अब चाहिँ पहिला चाहिँ यो फ्राई गरौँ ल। मलाई चाहिँ यसरी उसिनेर अन्त फेरि फ्राई गरेको अन्डा चाहिँ पुरा मनपर्छ होइन। उसिनेको मात्रै चाहिँ त्यस्तो खाँदा खान्छु, अन्त यस्तो हुन्छ क्या, दुईवटाभन्दा बेसी खायो भने चाहिँ मलाई चाहिँ के हुन्छ भनेदेखि सुली गनाउनु थाल्छ हो उसिनेको अन्डा चाहिँ। त्यही भएर यसरी खायो भने चाहिँ गनाउँदैन, मलाई त्यस्तो फिल हुन्छ। हजुरहरूलाई कस्तो हुन्छ? अन्डा बेसी खायो भने चाहिँ सुली गनाउँछ कि गनाउँदैन उसिनेको अन्डा? कमेन्ट गर्नुहोस् ल गाइस। यो चाहिँ तेल खरिसक्यो, यसमा चाहिँ हल्का रङ खुर्सानी लाउनुपर्छ तेलमै होइन। अन्त चाहिँ अन्डा हाल्छु ल, रातो मजाको हुन्छ नि, यो मैले हालिदियो। अनि यहाँ छ चारवटा, यसलाई चाहिँ बिस्तारोसँग हाल्छु होइन। कम्ती ग्यास गर्नुपर्छ, मजाले फ्राई हुन्छ। अन्डा आलु चाहिँ रेडी भइसक्यो। आमा चाहिँ टाउको दुखेर सिरियस, टाउको दुखेको त सिरियस त भइहाल्छ नि त। अनि यहाँ भुजा छ हो। अनि यति चाहिँ अब हामी खाने। बोजूलाई पनि पस्काइदिइरहेको छु, आउँछ कि आउँदैन, भाँडा धुँदैछ।
बोजू आएन अन्डा मेरो हुन्छ।
अब चाहिँ हामी खाने ल।
गुटखा चिउरा खाऊ न ल।
दिनु चिउरा मिठो हुन्छ आपा? मिठै हुन्छ होला भन्नुहुँदैछ आपाले चाहिँ।
किन के भयो? के हो के हो भने
यसमा हालेर खानु नि। यो बाक्लो बनाउनु चाहिँ कर्नफ्लावर हुनुपर्छ। खाइ ल गाइस। यसले चाहिँ सर्दै निकाल्छ। पहिला स्कुल पढ्दा यस्तो पनि किनेर खानु पर्थ्यो, 10 रुपियाँ है आमा। कस्तो मिठो हुन्थ्यो नि तर।
आएन पुरा झोल लाग्छ नि त।
ठिक हो, आलुको चाहिँ झोल आलु भुजामा के खानु? बोजू त not coming त।
आएन हुँदैन।
अन्डा थपाउँ न, यहाँबाट हेरेर।
बोजूको पनि मल्यो त बोजूले पनि खानु थाल्यो होला।
बाले भए मजाले खान्थ्यो, यस्तो पुरा खान्छ त्यसले। एकखेप मैले कुचो चुप्दा बनाएको थिएँ नि, अन्त मन पराएको
आएन।
एकपल्ट ल्यायो, अन्त टाउको दुख्छ।
देख्दैछ गाइस, हामीले चाहिँ खाइसक्यो होइन। अब बोजू नआउने रे, घरमै खायो अरे हो। बोजूको भागको चाहिँ हामी अब बराबर एक इन्ची पनि मिस्टेक नभई फुटे खाने आमा छोरी, किनभने आमा छोरीकै फेभरेट हो नि त अन्डा चाहिँ।
बोजूलाई पनि राखिदिएको त नआउने अरे नि त है।
भरे खायो अरे, बराबर छ है। यो एउटा मेरो, एउटा आमाको। ल आज खाना एकदम मिठो भयो।
मिठो
यस्तै कोही कोही बेला खानुपर्छ है।
मिठो खाएँ है गाइस। आज
रानी राजा चाहिँ बाहिर,
रानी खायो, राजा छ अब।
त्यो पनि कप्पै जो गाउँदै खान्छु कि अन्त म चाहिँ खाइसक्छु होइन, छिटो कम त खानु मन लाग्दैन।
हो त्यही त भनेको त, एक एक पहिले हुन्छ नि यसो चढ्ने चढ्ने त्यो भनेको
के अल्छी लाग्दो हेर। म चाहिँ यहाँ मुराली बजाउनु सिकेको, खै सिकाउँदैन ड्याडीले।
अहिले चाहिँ यो अस्ति हामी उहीँ चढ्यो नि त्यो होइन भनेको।
आमाले के बनाइदिनु भने डङ्गाउँदैछ।
ए आउनु न बुहारी, बस्नु न, छोडिदिनु न।
परबाट भाउजू पनि आउनुहुँदैछ। एकछिन न आउनु न अन्त।
ए आउनु न अन्त के हुन्छ अन्त,
बाँसुरी बजाउनु सिकेको खोइ त सिकाउँदैन
बस्नु न यता,
आपाले। हजुर बस्नु भाउजू।
यसो त दामी बनाएछ त अन्त। देख्दै थिएँ नि यसमा त फेसबुकमा।
बस्नु न बुहारी, आउनु न,
आपाले बनाउनु भएको।
बस्नु मात्रै अन्त खानु चाहिँ पाउँदैन। कहाँ बस्नु र त्यो त अलिक अल्गो भएछ नि है।
यतापट्टि अलिक हुन्छ, यता बस्नु यहाँ त होइन, बस्नु भाउजू।
होइन होइन, बस्नु दाजु बस्नु। बेलुका पो म माटोको घर थियो, अन्त यसो तल माथिल्लो तला तल्लो तला, अन्त यस्तो यत्रो बाँसको त्यो बाटो
पहिला मिलुङमा जाने यस्तै त हुन्थ्यो त।
सिलिङमा जाने
बाँसको सिँढी बनाएको त्यो चढ्ने थियो,
यत्रो बाँसको
यस्तोमै चढ्थ्यो।
देउलाल दाजुकोमा थियो यस्तो।
चढेर माथिल्लो तला चाहिँ यस्तो चढेर जान्छ नि त।
लु गाइस, यहाँ चाहिँ सेरी बनिँदैछ है, उहिलेको सेरी अरे।
है यस्तोहरू
यत्रो यत्रो बाँसहरू हुन्थ्यो, कालो धुवाँसोले नै कालो भएको नि त्यो।
यहाँ भाउजू आमा।
आगो फुक्ने जग्गामा राख्थ्यो नि त।
खप्छ नि।
देउलाल दाजुकोमा थियो यस्तो।
यो चाहिँ कहाँ राख्नु अन्त आर्छ?
कालो त कहाँ बस्छ भोलि
गाइस अझै हाम्रो कम्प्लिट भएको छैन, यो स्याहार्नु हुँदैछ है गाइस। ऊ अब यहाँनिर कुचुङ राख्ने अरे।
गमला त
गमला नभएर पो त त्यस्तो यसो झुन्डाउने खालको। यत्तिको स्याहारै हुँदैछ। ऊ यहाँ डिलमा राखिदिनु नि अब, उतापट्टिको कुनामा। अँ यसरी राख्दा पनि हुन्छ त है। लु त मकै पनि झुन्डायो, अब फर्सी।
पछि हिजो हेरेको छैन सर, उयो छ नि छैन।
ए
ए
दामी खालको फर्सी त नझुन्डाउँ।
कहाँ झऱ्यो खानु भनेर राखेको थियो तिनीहरू सर।
होइन दामी खालको झुन्डाउनु हुँदैन।
खाएछ त्यो त मकै।
मकै पनि झुन्डायो मे गाइस। अब यहाँ छ यो सेरी, यो सेरी चाहिँ कस्तो अरे दुईजना दिदीबहिनी एक पाइले।
एक पहिले सिँढी देखेन त्यहाँ अन्त एउटा चढाएको थियो, अर्को चढ्नुपर्छ।
पहिला देउला दाजुको मान्छे यस्तो मिरिकमा झर्ने।
अँ देउला दाजु हुन्थ्यो है।
यो चाहिँ आमाको इच्छामा बनाएको गाइस। उहिले यस्तो थियो अरे सेरी, यसरी चढ्ने पनि। यो चढेर चाहिँ कहाँ जानु अन्त?
जानुपर्छ नि अब त्यहाँ त अझै आयो स्वर्ग जानुपर्छ, स्वर्ग। आमाको
यसलाई यसमा चाहिँ कालो कलर गर्नुपर्ने अरे।
एक दुई दिन बाहिर राख्यो भने कालो भइहाल्छ।
उहिले उहिले चाहिँ पुरा कालो हुन्थ्यो अरे यो चाहिँ कि। कहाँ चढ्ने आमा यो चढ्ने? आमालाई थाम्छ पनि है।
चार पहिले
उहिलेको त्यो नेपालतिर जस्तो घर हुने नि, मुनि तल माटोको माथि फेरि खड भएको यत्रोबाट खिड्की हुन्छ, देखाउँछ है भिडियोतिर।
अझै हुन्छ यस्तो सिँढी है। अहिले पनि हुन्छ नि यस्तो घर कति जग्गा देख्नु यतै पनि छ नि है।
आमा पातला भएन।
भित्र उयो भएको माटोले लिपेको टाढो।
ल यो चाहिँ कलर गर्दैछ, अहिले चाहिँ म देखाउँछु यो कहाँ राख्छ भनेर। दिन डेली कसैले के आएर भनिदिन्छ होइन, यो लाउनुपर्छ त्यो लाउनुपर्छ भन्छ, अन्त हाम्रो मन बिग्रेर चाहिँ हामी लाउनु कर नै लाग्छ त्यो कुरा।
कालो कालो कलर कस्तो त
कलर हाम्रो दुध चाहिँ फाट्यो,
तल फाट्यो? कहाँ फाट्छ?
फाट्यो,
फाटेको छैन हौ।
फाटेको त हो त हौ अन्त।
है बुजु, फाटेको छ देख्दैन है।
ओ तर फाट्नु चाहिँ फाट्यो कम्ती है।
तल जान, केरा भरिनै पाकिरहेको।
गाइस अब चाहिँ म आपा होइन त्यसरीहरू पनि बनिसक्यो, हजुरहरूले देखिसक्नु भयो होला। अन्त हामीले चाहिँ उहिले उहिलेको जति पनि पुरानो पुरानो सामानहरू हुन्छ होइन, अहिले पाउँदैन पनि, जति सक्दो देखेको जानेको भरमा चाहिँ आप्पाले बनाउनुहुँदैछ होइन। अनि अहिले चाहिँ हामी जाँदैछौँ तल बारी। ऊ ठुङ्छ है यसले त। यो बोजूको भाले चाहिँ फेरि हाम्रो ब्रोइलर देखेर नि गाइस। हामी चाहिँ जाँदैछौँ यहाँ तल केरा काट्नुको लागि। केरा चाहिँ एक घडी पोसाइरहेको छ अरे कि, अनि हामी चाहिँ जाँदैछौँ होइन। अनि हामी चाहिँ डल्लै त्यो केरै चाहिँ डल्लै घडी चाहिँ ल्याउँदैन, बिग्रिन्छ नि त, खाँदैन होइन गाइस। अन्त फेरि पाकेपछि एकैचोटि पाक्छ, अनि त्यही भएर चाहिँ एक काङ्गो मात्रै ल्याउने भनेर चाहिँ आएको। हाम्रो आपाको भेस्ट फाटेको हेरेर राम्रो भेस्ट लाउँदैन, थन्काइरहेको छ। उखालेर भाग्ला नि अहिले। ऊ डल्लै चाहिँ नढान्ने,
हुँदैन के हो पाकेर बिग्रियो।
एक काङ्गो मात्रै। यहाँ चाहिँ हाम्रो घरमा आरुचा पनि फल्दैछ है गाइस, झुसले आरुचा अमिलो छ। ऊ आम्माम पाकिरहेको रहेछ त। कति काङ्गो लानु?
नगर नगर।
एक काङ्गो मात्रै आपा।
दुईजना।
कत्रो ठुल्ठुलो छ यो केरा फेरि। यो त हामी चाहिँ दुईवटा खान्न के ड्याम्मै, किन्ने मान्छे पनि आउँदैन केरा किन्नेहरू पनि। यसो हाम्रो यता पनि सब्जीहरू बेच्नुहुन्थ्यो नि अस्ति त, हामीले माथिको बत्तीमा आउनुहुँदै थियो कि, अन्त टिस्टा भेली हाट पठाइदिएको थियौँ। अहिले त बत्तीमा पनि आउनु छोड्नु भयो। अनि आफै पाक्छ, डल्लै पाक्यो भने, यो डल्लै पाक्यो भने फेरि खानु सक्ने होइन, बिग्रिन्छ। त्यही भएर एक एक काङ्गो मात्रै लगेको, किन्ने मान्छे पायो भने त हामी बेचिदिन्छ। ल जय हनुमान। ऊ चुट्टी त रहेको।